तपाईँको चाहिँ उत्प्रेरणाजनक एउटा कथा सुनाउन चाहन्छु, त्यसपछि मेरो भनाइ अन्त्य हुनेछ। तपाईँलाई धेरै म समय लिन चाहदिनँ, योभन्दा महत्त्वपूर्ण कार्यक्रम हाम्रो भएको हुनाले। एकचोटि चाहिँ चिलहरू उडेको देखेर हाँसहरूलाई एकदम डाहा लागेछ क्या, तपाईँले सुनि पनि सक्नु भएको होला, डाहा लागेछ। अनि अब पहिलाको जमानामा, प्राकृतिक जमानामा चाहिँ अब सबै वस्तुहरू रुख काठहरू पनि बोल्थ्यो अरे नि त। शर्मिला म्याम दिदी पनि आउनु भएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु, पछि बस्नु भएको रहेछ है, ध्यान दिएर सुन्नु भएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु है। हामी उहाँको उत्प्रेरणाले गर्दाखेरि आज म यहाँ उभिरहेको छु है। हाम्रो सबैजनाको उहाँ चाहिँ आदरणीय हुनुहुन्छ। त्यो हाँसहरूले चाहिँ एकदम डाहा गरेछ अनि कुरा पुऱ्याएछ माथिसम्म। उहाँहरूको पनि राजा थियो होला नि त चिलहरूको होइन, चिलहरू चाहिँ उडिरहन्छ, हाम्रो पनि पखेटा छ, हामी पनि चाहिँ हिँड्न त सक्छौँ त, किन हामी उड्न सकेनौँ भनेर चाहिँ उहाँहरूले चाहिँ सल्लाह गर्नुभएछ, मिटिङ गर्नुभएछ क्या। उहाँले मिटिङले चाहिँ एकदम बोर्ड मिटिङले, केन्द्रीय कमिटीको मिटिङले चाहिँ पारित गर्नुभएछ, अब हामीले चाहिँ चिललाई दुई चारवटा चिल ल्याएर हामीले तालिम गराउनु पर्छ भन्ने निर्णय गरेछ। अनि त्यो बोर्ड मिटिङले पारित गरिसकेपछि एक हप्ता 15 दिनको लागि चाहिँ चिलहरूलाई चाहिँ एकदम उड्न ट्रेन भएकोहरूलाई चाहिँ ल्याएर ट्रेनिङ दिनुभएछ है। त्यो ट्रेनिङ दिइसकेपछि आज उडेन, भोलि उडेन, पर्सि उडेन, एक हप्तापछि अलिअलि अलिअलि त्यो हाँसहरू उड्न थालेछ, फेत्रेक फेत्रेक गर्दै है। तपाईँहरू घरमा पाल्नु भएको होला सायद, उड्न थालेछ। अनि 15 दिनपछि त पुरै उड्न थालेछ क्या, तपाईँको चाहिँ हाँस त एउटा पोखरीबाट उडेर अर्को पोखरीमा पुग्न थालेछ। अनि त्यसपछि हाँसहरू एकदम खुसी, अनि चिल पनि अब आफूले ट्रेन गरेको चाहिँ अब हाँस उड्न थालेपछि खुसी हुने त स्वाभाविक भए। जसरी डक्टरलाई चाहिँ तपाईँको चाहिँ बिरामी निको भएर घर जाँदाखेरि खुसी हुन्छ नि, मैले चाहिँ सक्सेस गरेँ, मैले अपरेसन गरेको हो नि भन्ने तरिकाले उहाँहरू खुसी हुन्छ, त्यसरी नै चिलहरू पनि एकदम खुसी भएछ। अनि हाँसहरू पनि अब त हामी उड्न सक्ने भयौँ, उड्न सक्ने भयौँ भन्दै गफ गर्दै गफ्दै हिँड्दै घरमा गएछ, फेरि पोखरीमा बसेछ। भनेको मतलब उहाँले 15 दिन ट्रेनिङ लिनुभयो, तर फेरि उडेर जानु भएन क्या, घर जाँदाखेरि चाहिँ हिँड्दै हिँड्दै जानुभएछ। मैले भनेको मतलब चाहिँ हामी यहाँ यत्रो दुःख गरेर टाढा टाढाबाट आएको छौँ, हाम्रो चाहिँ अब एजिएम सर आएर ट्रेनिङ दिँदै हुनुहुन्छ होइन, यो ट्रेनिङलाई चाहिँ हामीले सदुपयोग गरौँ। हामीलाई उड्नु सिकेपछि उडेरै जाउँ घरसम्म, उडेरै काम गरौँ भन्ने चाहिँ मेरो भनाइ हो। फेरि पो ताली पाइयो, धेरै धेरै धन्यवाद। ल अब अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने सबैजना यसमा जुटौँ, आज हामी सबैजना मञ्चमै बसिरहेछौँ भनेर सम्झौँ होइन, र एक प्रकारको सफलतालाई चाहिँ हामी सबैले साथ दिएर त्यसको सफलतालाई हेरेर पनि हामीले उडौँ, उड्न सिकौँ र अगाडि बढौँ। र भोलि अब मार्केटिङमा जाँदाखेरि अब धेरै कुराहरू तपाईँले सिकिसक्नु भएको छ, तपाईँले एचिभ पनि गरिसक्नु भएको छ। म पनि एउटा सानो तपाईँको चाहिँ एजेन्ट अभिकर्ता मात्रै हो होइन, त्यस्तो ठुलो केही सफलता हासिल गरेको व्यक्ति होइन, तर म अगाडि मञ्चमा बस्नुभएको मेरो आदरणीय एमडिआरटीज्यूहरू, मेरो अपलाइनज्यूहरूलाई हेरेर पनि म एकदम उड्न खोजिरहेको छु, अगाडि बढ्न खोजिरहेको छु। र यसमा तपाईँहरू सबैजनाको साथ, हाम्रो ब्रान्चको साथ, ब्रान्चको त अब ब्रान्च म्यानेजरज्यूको अब कुरा गर्नै पर्दैन, उहाँ सबैलाई थाहा छँदैछ, उहाँ यति चाहिँ सपोर्टिभ हुनुहुन्छ, उहाँले जतिखेर फोन गरे पनि जहाँ भने पनि उहाँ आइदिनुहुन्छ, सम्झाइदिनुहुन्छ। उहाँलाई त तपाईँको धन्यवाद दिएर एकदम धन्यवादले मात्रै नपुग्ला जस्तो लाग्यो, उहाँलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु म एकचोटि है। उहाँ एकदम सम्मानित हुनुहुन्छ, सबैजनाको चाहिँ आँखामा बस्न, एकदम मनमा बस्न सफल हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँले सायद एकदम यति धेरै चाहिँ एजेन्सीहरू, यति धेरै चाहिँ अब अभिकर्ताहरू उहाँले चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको छ, लगभग 500 भन्दा बढी नै होला हाम्रो ब्रान्चमा होइन। अब त्यसमा त्यही हो, सबैजना अब समयले साथ दिनु भएन, कसैलाई अब समयले साथ दिएन, कसैको व्यवहारिक कुराहरू हुन्छ, त्यसले गर्दाखेरि यहाँ सक्सेस सबैजना उपस्थित हुनुभएको छैन, तर उहाँले सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। मैले चाहिँ अरूको हेरेर नै सिकिरहेको छु र तपाईँले पनि यसरी नै सिक्नुपर्छ भन्ने अनुरोध गर्दै म चाहिँ यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनाले सकारात्मक सोचौँ। जय रिलायबल, जय बिमा, जय रिलायबल। धन्यवाद।